राप्तीसोनारी गाउँपालिका 8 ओभरीका महिलाहरूलाई पछिल्लो समयमा पञ्चेबाजा बजाउन भ्याइनभ्याइ छ। गाउँघरमा हुने विवाह, पूजा लगायतका शुभ कार्यसहित मेला महोत्सवका कार्यक्रमहरूमा राप्तीसोनारी ओभरीका 14 जना महिला आफ्नै मौलिक वेशभूषामा सजिएर दिदी बहिनीहरूसँगै मेला महोत्सवमा नौमती पञ्चेबाजा बजाउन जाने गरेको नौमती पञ्चेबाजा संरक्षण समितिका अध्यक्ष भीमा विष्ट बताउँछिन्। वनमा आश्रित महिलाहरूलाई जीविकोपार्जनका लागि सहज होस् भन्ने उद्देश्यले मध्यबिन्दु मध्यवर्ती क्षेत्र उपभोक्ता समिति र तराई भूपरिधि कार्यक्रम तालको सहयोगमा 15 दिने बाजा बजाउने तालिम दिइएको थियो। पूजा महोत्सव लगायतका कार्यमा एक दिन बाजा बजाएर करिब 20 देखि 50 हजार रुपैयाँ आम्दानी गर्छन्।